पढ्ने, लेख्ने, सोच्ने, अलिकति बौद्धिक बहसहरू हुने होइन, बाहिरतिर त अब फिलोसफिकलमै पुग्छ, अब हाम्रोमा त्योहरू त अलिकति हामी अलिक त्यसमा कमै देखिन्छ नि। किताबै पढ्ने चलन हाम्रोमा अझै पहिलेभन्दा नि घटेको जस्तो देखिन्छ होइन। तपाईँलाई त्यस्तो फिल हुन्छ? मैले किनभने यो कम्पेरिटिभ हिसाबले तपाईँले भन्न सक्नुहुन्छ नि त, बाहिर पनि पढ्नुभयो, पढाउनु भयो होइन, अनि यहाँको समाज पनि देखिराख्नु भएको छ।
जस्तै मलाई चाहिँ जस्तै हामी ज्ञानलाई उत्पादनै गर्ने हिसाबले होइन, वा ज्ञानको खोजी गर्ने हिसाबले होइन, वा त्यसलाई चाहिँ त्यो एउटा सङ्गठन निर्माणको हिसाबले हामी पछाडि पर्नुको तिन चारवटा कारण छ जस्तो लाग्छ। एउटा चाहिँ सांस्कृतिक, एउटा अर्को भनेको सामाजिक र अर्को भनेको आर्थिक। म त्यो तिनटालाई व्याख्या गर्छु होइन।
व्याख्या गर्नुहोस् त अलिकति।
एउटा सांस्कृतिक रूपमा चाहिँ हाम्रो एउटा अधिकांश मान्छेमा चाहिँ के छ भने एउटा भ्यानिटी, एउटा अभिमान छ कि हाम्रो ज्ञान ठुलो, हामीले पहिल्यै गरिदिइसकेका थियौँ, ए यो त हाम्रो पुर्खाले भनिसकेका थियो होइन, हाम्रो वेदमै थियो यो कुरा होइन भनेर सबै कुरा हामीलाई नै थाहा छ, हाम्रो ज्ञान चाहिँ बृहत छ भनेर एउटा त्यो अभिमान छ।
ए ए अँ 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 अँ
अनि अभिमानले चाहिँ त्यसैमा विश्वास जगाउँछ। अनि त्यो विश्वासले के गर्छ भने त्यसलाई चाहिँ त्यो डिजायरेबिलिटी बायस भन्छ नि, आफूले खोजेको कुरा ए हो त ल होइन, वा कन्फर्मेसन बायस होइन, त्यो गराउँछ कि त्यो एउटा साइकल भन्छ त्यसलाई होइन।
अँ अँ
अनि त्यो भइसकेपछि के हुन्छ भने ओहो हो त हाम्रो कुरा त नासाले भन्यो नि त, वा भनौँ न हाम्रो संस्कृत त फल्ना विश्वविद्यालयमा पढायो नि त भनेर अनि त्यहीलाई भ्यालिडेट गर्ने। अनि त्यहीमा रमाएपछि के हुन्छ भने हामीले हाम्रो नयाँ होइन हाम्रो ज्ञानमाथि ए हामीमा कमजोरी छ कि होइन, यो जुन भनेका छन्, जुन लेखेका छन्, हामीले जुन अवलम्बन गरेका छन् त्यसमा शङ्का गरेका छैनौँ वा शङ्का गर्ने प्रणाली विकास गरेका छैनौँ वा हामीले नयाँ पुस्तालाई त्यसरी ट्रेन नगरेपछि जब तपाईँले केही चिजमा शङ्का होइन मसँग छैन, मेरो राम्रो भएपछि तपाईँले त्यो ढोका बन्द गरिदिनुहुन्छ क्या।
नयाँ चिज खोज्नेतिर हुँदैन। ए
जब ममा अपुग छ, ममा पनि कमजोरी हुनसक्छ भनेपछि तपाईँलाई त्यसले भोक जगाउँछ, उत्सुकता, क्युरियोसिटी जगाउँछ। अनि क्युरियोसिटी जगाएपछि नयाँ कुरा खोज्नुहुन्छ। अनि त्यो नयाँ कुरा खोजेपछि ज्ञान उत्पादन हुन्छ, नयाँ कुरा आउने हुन्छ।
अँ
एउटा चाहिँ मलाई लाग्छ त्यो एउटा त्यो जुन एउटा संस्कृति, एउटा कल्चर छ नि, एउटा सोसियल, त्यो पाटोले पनि कतै हामीलाई अवरोध गर्यो कि जस्तो लाग्छ।
अँ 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 अँ
अनि अर्को भनेको चाहिँ हाम्रो सामाजिक रूपमा जस्तै हामीले जस्तै ज्ञान उत्पादन कसरी हुन्छ, अब जस्तै मैले अघि नै भने म्युजिकदेखि लिएर तपाईँको चाहिँ आर्ट होइन, त्यो सबै अब पहिले जुन 18औँ शताब्दीमा जति पनि ठुला ठुला आविष्कार भए नि त्यो चाहिँ त्यस्तै मान्छेहरूले गरे हो कि उनीहरूले ए युनिभर्सिटीको पढेर त्यो गरे होइन, उनीहरूले खेल्दै जाँदा होइन।
हो
जस्तै तपाईँको चाहिँ यो चस्माको आविष्कार, चस्मा प्रिन्टिङ प्रेस भनेपछि चस्मा मान्छेले आँखा देख्न सकेन अक्षर, अनि चस्मा बनाए, अनि चस्मालाई टेस्ट गर्दै जाँदा लेन्स बनायो, माइक्रोस्कोप, टेलिस्कोप त्यसरी बनायो के होइन, ट्रायल एन्ड एररबाट के होइन।
अँ
तपाईँको स्टिम इन्जिन बनाउने त्यो चाहिँ मान्छेहरू जस्तै त्यो थोमस न्युकमेनहरू, उनीहरू चाहिँ फलामको काम गर्ने होइन, त्यो प्लास्टिकको आविष्कार गर्ने त्यो अलेक्जेन्डर पार्क्स, उनीहरू त्यो मेटालर्जीमा होइन घन ठोक्ने मान्छेहरू हो कि होइन।
अँ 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 ए
अब राइट ब्रदर्स होइन सबभन्दा एउटा, उनीहरू साइकल बनाउने मान्छेहरू टेस्ट गरेर होइन प्लेन बनाए।
प्लेन उडाए।
हाम्रोमा चाहिँ होइन त्यो 18औँ शताब्दीको संसारभरि त्यस्तै नै थियो नि। तपाईँको हाम्रोमा पनि गजबको मेटालर्जी थिएन र होइन, हामीले तिब्बतको पैसै यहीँ ठोके बनाउँथ्यौँ होइन र। अनि त्यसपछि त्यो किसिमको थियो। तर हाम्रो सामाजिक एउटा संरचनाले त्यो ज्ञान उत्पादन गर्ने होइन, त्यो इनोभेसन गर्ने वा त्यो सेक्टरमा लाग्नेहरूलाई चाहिँ एलिनेट गरिदियो जस्तो लाग्छ कि मलाई।
ए
जस्तै भनौँ न तपाईँको इटाली वा भनौँ न अब विभिन्न ठाउँमा एउटा मनुमेन्टहरूमा यो बनाउने मान्छे यो, यसको नक्सा कोर्ने मान्छे यो भनेर भन्या हुन्छ होइन, थाहा हुन्छ, त्यसको बारेमा लेखिया हुन्छ थुप्रै कुराहरू। तर हाम्रोमा यत्रो ठुलो मनुमेन्टहरू त्यहाँ ए फल्नाले बनाएको, कसले अब धरहराको नक्सा कसले कोर्या मलाई त थाहा छैन होइन। पहिलाको अब न्यातपोलको त्यो मन्दिरको कि कसले आर्किटेक्ट डिजाइन कसले गरे होला त्यस्तो ब्युटिफुल कुरा होइन।
कसले भयो?
हामीलाई अब राजाले बनाएको भन्ने हुन्छ नि त, वा प्रधानमन्त्री हुँदा यसले बनाएको भन्ने हुन्छ। अनि मैले भन्न खोजेको के भने सामाजिक परिवेशले चाहिँ एउटा त्यो ज्ञान उत्पादन गर्ने होइन, इनोभेसन गर्ने इनोभेटरहरूलाई चाहिँ कम्प्लिटली बाहिरतिर चाहिँ तपाईँको जस्तै त्यो ती मान्छेहरूलाई चाहिँ राज्यले यो प्रपर्टी राइट्सका कानुनहरू बनाएर उनीहरूलाई संरक्षित गर्यो, तिमीले चाहिँ इनोभेसन गर्यो भने तिमी धनी हुन्छौ भन्ने किसिमको नियमहरू बनायो कि अमेरिका युरोपतिर होइन। अनि त्यो भएर उनीहरूलाई त्यो इन्सेन्टिभ्स भयो। हामीले उनीहरूलाई इन्सेन्टिभ्स दिनको साटो आर्थिक इन्सेन्टिभ्सको कुरा गरेको, सामाजिक रूपमै पनि बहिष्करण गरिदियौँ कि। त्यो भएपछि ज्ञान उत्पादन गर्ने एउटा कल्चरै भएन। अनि अर्को फेरि त्यो मात्रै भएन, तपाईँको चाहिँ जुन एउटा अब हाम्रो जुन एउटा सांस्कृतिक सम्बन्धहरू छ नि, जस्तै बाहुनको मान्छे दलितकोमा नजाने, दलितको वा नेवार नजाने भनेर त्यो जुन परम्परागत एउटा थियो नि, त्यसले गर्दा तपाईँ र मेरो डिस्कस भयो भने न नयाँ कुरा निस्किन्छ होइन। तपाईँ इन्डस्ट्रियल रिभोल्युसन हुँदाखेरि बेलायतमा तपाईँको चाहिँ इन्जिनियर, एन्टरप्रेनर सबै कफी गफ गर्दै बियर खाँदै होइन, उनीहरू they exchange lots of ideas होइन। अनि हाम्रोमा त तपाईँको चाहिँ यो यसमा जानु हुँदैन, उसकोमा यो जानु हुँदैन भनेर त्यो आइडियाजको फ्लो भएन जस्तो अब मेरो एउटा चाहिँ होइन अब बुझाइ।